Hello guys, welcome to my channel. आज चाहिँ हामी युनिट अर आउटपुट कस्टिङ पढ्न जाँदैछौँ। यो लेसन चाहिँ एकदमै इम्पोर्टेन्ट लेसन हो है तपाईँहरूको लागि। यदि तपाईँहरू 12 क्लासको प्रिपरेसन गर्दै हुनुहुन्छ भने चाहिँ यो लेसन तपाईँहरूलाई 8 नम्बरको लागि चाहिँ एनइबीले सोध्छ सोध्छ है। यो 8 नम्बरको सोध्छ होइन। यसमा चाहिँ तपाईँको एउटा कस्ट सिट आउँछ होइन, अर्को चाहिँ कस्ट सिट पनि बनाउनु पर्ने र टेन्डर सिट पनि बनाउनु पर्ने हुन्छ है। अब यसमा चाहिँ आज हामी कस्ट सिट मात्रै बनाउनु पर्ने खालको चाहिँ हेर्छौँ है। अब कस्ट सिट भनेको के हो पहिला त्यो बुझौँ। कस्ट सिट भनेको चाहिँ कम्पनीले के गर्छ त भन्दाखेरि र मेटेरियल लिएर आउँछ है, र मेटेरियल लिएर आउँछ होइन, अनि यसलाई प्रोसेस गर्छ होइन, अनि त्यसपछि एउटा आफ्नो प्रोडक्सन निकाल्छ अथवा आउटपुट चाहिँ कम्पनीले बनाउँछ, अथवा यसलाई हामी प्रोडक्सन भनौँ होइन, प्रोडक्सन निकाल्छ। यो निकालिसकेपछि अब हामीले के गर्छौँ अथवा कम्पनी मानेर हामीले हिसाब गर्ने हो। अब हामीले के गर्छौँ त भन्दाखेरि यसलाई बेच्छौँ हो। बेच्दाखेरि अनि हामीले के गर्छौँ त भन्दाखेरि केही प्रोफिट खाएर चाहिँ हामीले बेच्ने गर्छौँ हो। यसैलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यहाँ भएका शीर्षक, जुन खर्चका शीर्षकहरू हुन्छन् त्यसलाई चाहिँ हामी हेडिङ वाइज चढाउँछौँ अनि त्यसपछि हिसाबलाई चाहिँ फाइनल गर्छौँ है। अब सुरुमा हामीले के चढाउँछौँ त भन्दाखेरि opening stock of raw material. सुरुमा के चढाउँछौँ रे? Opening stock of raw material. यो के हो त भन्दाखेरि कम्पनीले प्रोडक्सन गरिरहँदाखेरि एउटा कुनै फिस्कल इयरको अन्त्य हुन्छ अनि नेक्स्ट इयरमा सामान बनाउँदाखेरि उनीहरूको फ्याक्ट्रीमा स्टकमा चाहिँ अलरेडी केही सामानहरू चाहिँ बसेको हुन्छ कि हो, त्यो सामानलाई चाहिँ हामी opening stock of raw material भन्छौँ। उदाहरणको लागि जस्तै हाम्रो घरमा के गर्छ त भन्दाखेरि चिनी किने हुन्छ नि होइन। अब चिनी किन्दाखेरि केही चिनी सकिन लाग्दा लाग्दै के गर्नुहुन्छ मम्मीहरूले, फेरि चिनी सकिन लाग्यो किनेर लिएर आउनु भनेर भन्नुहुन्छ नि, यो बाँकी बसेको हुन्छ नि हो, त्यही चाहिँ हाम्रो ओपनिङ स्टक हो। यति तरिकाले बुझौँ कि ओपनिङ स्टक भनेको चाहिँ कम्पनीले अघिल्लो वर्षमा सामान बनाइरहँदाखेरि बाँकी बस्यो, त्यो कम्पनीको लागि त्यो वर्षको लागि चाहिँ closing stock of raw material भयो र नेक्स्ट इयर अथवा भोलिपल्टको लागि चाहिँ त्यो सामान के बन्यो, opening stock of raw material बन्यो है। अब त्यसपछि यति सामानले त हाम्रो सामानहरू बनाउन नपुग्ला, त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि सामान किन्नुपर्ने हुन्छ, सामान बनाउनको लागि कच्चा पदार्थ है। त्यही भएर अब हामी के गर्छौँ, पर्चेज अफ र मेटेरियल। अब हामी सामान किन्छौँ। किन त भन्दाखेरि हामीले एउटा कुनै आउटपुट बनाउँदैछौँ अथवा प्रोडक्सन बनाउँदैछौँ होइन, प्रोडक्सन रेडी गर्दैछौँ। त्यो रेडी गर्दाखेरि त हामीसँग स्टकमा भएको सामानले नपुग्न सक्छ, पुग्दैन पनि, अनि हामीले के गर्छौँ, किन्छौँ। अब यो सामान किन्यौँ, यो सामान किन्दाखेरि कच्चा पदार्थ किन्दाखेरि के हुनसक्छ त भन्दाखेरि कच्चा पदार्थ किन्दाखेरि भाडा पनि त लाग्छ नि होइन र। हो, सामान किन्दाखेरि यदि भाडाहरू लाग्छ भने हामी त्यो पनि जोडिदिन्छौँ है। त्यही भएर यसलाई हामी के भन्छौँ, क्यारिज अन पर्चेज, अथवा यसलाई हामी क्यारिज इनवर्ड पनि भन्छौँ है, अथवा हामीलाई के पनि हुनसक्छ, पर्चेज एक्सपेन्सेस पनि भन्छौँ है। यो गर्छौँ opening stock of raw material यहाँ चढाए पनि भयो, purchase of raw material, carriage on purchase, यदि कुनै कस्टम ड्युटीहरू लागेको छ भने त्यो पनि हामी जोड्छौँ, कस्टम ड्युटीहरू पनि हामी जोड्छौँ नै है। अब त्यस पछाडि त्यहाँ के हुनसक्छ त भन्दाखेरि क्लोजिङ स्टक देखिन सक्छ है। क्लोजिङ स्टकलाई चाहिँ हामी जहिले पनि घटाइदिन्छौँ, ओपनिङलाई जोड्छौँ जहिले पनि, क्लोजिङ स्टकलाई चाहिँ जहिले पनि घटाइदिन्छौँ। र मेटेरियल्स होस् अथवा जेसुकैको ओपनिङ क्लोजिङ जेसुकै होस् त्यसलाई हामी घटाइदिन्छौँ। यो आएको पैसालाई चाहिँ हामी के भन्छौँ, कस्ट अफ मेटेरियल कन्ज्युम्ड भन्छौँ है। कस्ट अफ मेटेरियल कन्ज्युम्ड भन्छौँ, कस्ट अफ मेटेरियल कन्ज्युम्ड। अब त्यसपछि हामी के गर्छौँ, एड गर्छौँ। एड के गर्छौँ त भन्दाखेरि क्वेसनमा हामीले देखिएको जहाँ जहाँ डाइरेक्ट जति देख्छौँ, डाइरेक्ट वेजेस होला, डाइरेक्ट लेबर होला हैन, डाइरेक्ट मेटेरियल्सहरू होला हैन, त्योहरू हामी चाहिँ यहाँ जोडिदिन्छौँ है। डाइरेक्ट लेखेको जति सबै मेटेरियल्स त डाइरेक्ट मेटेरियल भनेको पर्चेस अफ र मेटेरियल हो, मैले त अघि भन्न गल्ती गरेछु। यो जोडिसकेपछि आउने भनेको प्राइम कस्ट, प्राइम कस्ट। अब त्यसपछि हामी एड के गर्छौँ, प्राइम कस्ट पछि अब हामी जाने भनेको फ्याक्ट्रीमा हो, फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड भनेको के हो त भन्दाखेरि फ्याक्ट्रीमा लाग्ने खर्चहरू, फ्याक्ट्रीमा लाग्ने खर्चहरू चाहिँ अब हामी सबै चढाउँछौँ। माथि डाइरेक्ट चढ्यो यहीँ, अब यहाँ हामी इन्डाइरेक्ट आएको जति सबै चढाइदिन्छौँ है। इन्डाइरेक्ट चाहिँ मुनि चढ्ने भयो। अब यहाँ जनरल के के चढ्छ, फ्याक्ट्रीको रेन्ट होला, फ्याक्ट्रीमा लाग्ने त फ्याक्ट्री रेन्ट हुनसक्छ हैन, फ्याक्ट्री रेट्स लाग्न सक्ला अथवा फ्याक्ट्री ट्याक्सेस लाग्न सक्ला हैन। अब त्यसपछि अर्को फ्याक्ट्रीको इन्सुरेन्स होला हैन, फ्याक्ट्रीमा लाग्ने जति सबै फ्याक्ट्रीको फ्याक्ट्री लाइटिङ होला हैन, फ्याक्ट्री हिटिङ होला अथवा फ्याक्ट्री सफा गर्नुपर्छ, क्लिनिङ चार्जेसहरू पनि लाग्न सक्ला हैन। त्यसपछि यहाँ अर्को तपाईहरूको चाहिँ वेलफेयर एक्सपेन्सेसहरू दिन सक्छ है, यहाँ झुक्किन सक्नुहुन्न तपाईहरू, वेलफेयर एक्सपेन्सेस हैन। अब त्यसपछि यहाँ एउटा झुक्किने भनेको यो हो, वर्क म्यानेजर स्यालेरी, यो वर्क म्यानेजर स्यालेरी है। अरू पनि हुन्छ है, यस्तो धेरै नै हुन्छ, मैले सबै लेखिनँ, हिसाब गर्दै जाँदाखेरि तपाईहरूलाई आफैलाई थाहा हुन्छ ए यो यहाँ चढ्छ है भनेर चाहिँ तपाईहरूलाई आफैलाई थाहा हुन्छ है। इटिसी भयो, यो जोड्यौँ है, अनि यहाँ ठ्याक्क योसँग यो जोडेपछि आइहाल्यो। यसलाई हामी के भन्छौँ, फ्याक्ट्री कस्ट इन्कर्ड भन्छौँ है आएको पैसालाई। मैले काटिदिएँ सिधै, ल factory cost incurred. Factory cost incurred आइसके पछाडि अब हामीले चढाउनु भनेको चाहिँ add opening stock of work in progress, यसलाई हामी चाहिँ डब्लुआइपी भन्छौँ। त्यसपछि लेस, अघि मैले के भनेको थिएँ, ओपनिङ जति सबै जोड्छौँ, क्लोजिङ जति सबै घटाउँछौँ है। Closing stock of work in progress, यसलाई चाहिँ हामी लेस गर्छौँ। ल, आउने पैसा भनेको चाहिँ फ्याक्ट्री कस्ट। डब्लुआइपी भनेको के हो पहिला यो बुझौँ है। वर्क इन प्रोग्रेस भनेको चाहिँ त्यस्तो सामान हो है जुन सामान र मेटेरियल पनि होइन, जुन सामान फाइनल प्रोडक्ट पनि बनिसकेको छैन। जस्तै उदाहरणको लागि, जस्तै रियल जुस फ्याक्ट्रीले रियल जुस बनाउँछ होइन, उसले त आँप किनेर लिएर आउँछ। अब त्यो आँप के गर्यो त भन्दाखेरि उनीहरूले काटेर लेदो बनायो। अब त्यो लेदो न आँप हो न रियल जुस हो, त्यसमा अरू इन्ग्रिडियन्टहरू पनि त एड गर्नु पर्ला नि त हो। त्यस्तो खालको सामानलाई चाहिँ हामी डब्लुआइपी भन्छौँ है। अब फ्याक्ट्री कस्ट आयो। अब फ्याक्ट्री कस्ट आइसकेपछि अब हामी एड के गर्छौँ त भन्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड चढाउँछौँ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड यो भनेको चाहिँ अफिसमा लाग्ने खर्च, अफिसमा लाग्ने खर्च है। अब अफिसमा के के लाग्न सक्छ? अफिसमा के के लाग्न सक्ने भयो त भन्दाखेरि अफिसको रेन्टहरू होला हैन, अफिस रेन्ट लाग्न सक्छ, अफिस रेट्स एन्ड ट्याक्सेस हैन, इन्सुरेन्स। हेरौँ है, इन्सुरेन्स मात्र भनेर आयो भने जहिले पनि अफिसमा लाग्छ है। फ्याक्ट्री इन्सुरेन्स भन्यो भने फ्याक्ट्रीमा लाग्ने भयो है, तोकेरै दिए हुन्छ फ्याक्ट्रीको चाहिँ। यदि इन्सुरेन्स मात्रै भनेको छ भने चाहिँ त्यो हाम्रो अफिसको इन्सुरेन्स हुन्छ है, त्यही भएर इन्सुरेन्स भयो। अर्को छ स्यालेरिज। स्यालेरिज, अब यहाँ एउटा कुरा आउँछ स्यालेरिज एन्ड वेजेस, स्किप नगर्नु है। स्यालेरिज जहिले पनि अफिसमा दिइन्छ भने वेजेस भनेको चाहिँ फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई दिइन्छ है। वेजेस भनेको ज्याला हो, स्यालेरी भनेको के हो? तलब हो। तलब जहिले पनि कहाँ दिन्छ? अफिसमा दिन्छ। अब डिप्रिसिएसन अन फिक्स एसेट्सहरू आउला हैन। अब अर्को के के लाग्न सक्छ? धेरै हुन्छ है यो। प्रिन्टिङ एन्ड स्टेसनरी, अडिट फीहरू जनरली यति नै देखिन्छ है, अरू नै हुन्छ हुन चाहिँ इटिसी। ल, यो चढाइसकेपछि आउने पैसा भनेको चाहिँ यसलाई हामी के भन्छौँ? कस्ट अफ प्रोडक्सन। के भन्छौँ हामी? Cost of production. अब यसमा हामी के गर्छौँ? Add opening stock of finished good less closing stock of finished good. ल ल, यो आउने पैसा भनेको के भयो त भन्दाखेरि यसलाई हामी के भन्छौँ? Cost of goods sold. अब त्यसपछि हामी के गर्छौँ? एड सामान बेच्नु पर्यो। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। सामान बनाएर मात्र हुँदैन है, सामान बनाएर मात्र हुँदैन, सामान बेच्न पनि हामीलाई खर्च लाग्छ। उदाहरणको लागि हेरौँ न, त्यो बजाज कम्पनी उहाँ इन्डियामा छ होइन। अब यसले के गरेर बसेको यहाँ नेपालमा आएर सोरुम थापेर बसेको होइन। अब त्यसले मोडलहरू नचाउला, जस्तै यो दारूहरूको हुन्छ नि, ए मोडलहरू नचाउँछ नि, त्यो सबै के हो त भन्दाखेरि सामान बेच्दाखेरि लाग्ने खर्च है। सामान बेच्दा लाग्ने खर्च है, सामान बेच्दा लाग्ने खर्च। अब सामान बेच्दा के के लाग्न सक्छ त भन्दाखेरि एडभर्टिजमेन्ट होला होइन, एडभर्टिजमेन्ट होइन, त्यसपछि क्यारिज आउटवार्ड, ल हेरौँ है, क्यारिज आउटवार्ड ढुवानी खर्च है, सामान बेच्दाखेरि लागेको ढुवानी। अर्को छ सोरुमको एक्सपेन्सेस होइन, सोरुमको एक्सपेन्सेस, अरू पनि लाग्छ है, धेरै नै हुन्छ है यसमा पनि। जस्तै यो एउटा झुकिन सक्छ है, ब्याड डेप्ट। ब्याड डेप्ट भनेको खराब ऋण, सामान बेच्यो उठेन, यो नै सामान बेच्दाखेरि लागेको खर्च भनेर हामी मान्छौँ है। अब त्यसपछि सेल्सम्यानसँग सम्बन्धित खर्चहरू पनि सबै चढ्छ, अरू पनि हाम्रो चढ्ने नै भयो। योबाट आउने पैसा भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि टोटल कस्ट। अब हेरौँ, टोटल कस्ट आयो अथवा यसलाई हामी के भन्छौँ, कस्ट अफ सेल्स पनि भन्छौँ। यसमा हामी के गर्छौँ त भन्दाखेरि म यसलाई रोटेट गरेँ है। अब फर्मेटमै हुन्छ अलिकता, मैले अघि अट्छ होला भनेर त्यति मात्रै बनाएको थिएँ। अब त्यसपछि हामी के गर्छौँ, एड प्रफिट जोड्छौँ है, अनि आउने पैसा भनेको चाहिँ सेल्स रेभेन्यू। आउने पैसालाई चाहिँ हामी के भन्छौँ, सेल्स रेभेन्यू भन्छौँ है। अब यो प्रफिट निकाल्ने पनि दुई तिनवटा हुन्छ है। जस्तै हेरौँ, प्रफिट 20% on सेल्स भनेर आउँछ एउटा, हैन। अब जनरली म्याक्सिमम यही आउँछ। यो भन्यो भने के गर्ने त भन्दाखेरि पहिला टोटल कस्ट राख्ने हो, into profit percent upon 100 minus profit percent गर्ने है। अब जस्तै 20% छ भने फर इक्जाम्पल टोटल कस्ट मानौँ 5 लाख रुपियाँ आयो, 5 लाख इन्टु 20 अपन 100 माइनस 20 गर्ने कि, अनि जति आउँछ त्यो चाहिँ हाम्रो प्रफिट भयो, हैन। अब अर्को चाहिँ profit 20% on total cost भनेर आइदिएला। यो बेलामा के गर्ने, टोटल कस्ट लेख्ने हैन, इन्टु यस्तो बेलामा चाहिँ टोटल कस्टको 20% काट्ने, जति आउँछ त्यति नै हाम्रो प्रफिट हुन्छ है। ल यही हो है हाम्रो फर्म्याट चाहिँ, धेरै गाह्रो हुँदैन है, खासै गाह्रो छैन। अहिले धेरै लागेको पनि यति सबै पनि आउँदैन है तपाईँहरूलाई। ल अब हामी अर्को भिडियोमा चाहिँ हिसाब गर्छौँ है एनएबीमा आएको। ल गाइस सबैले लाइक, सब्सक्राइब, सेयर हैन, के के गर्नुपर्ने हो फलो चाहिँ गरिदिनु होला। ओके, सबैको दिन शुभ रहोस्।